सुरुका दुई आर्थिक वर्षमा महत्वाकांक्षी योजना सार्वजनिक गर्दै पुँजीगततर्फ अधिक बजेट विनियोजन गरेको कर्णाली प्रदेश सरकारले आगामी वर्षका लागि पुँजीगतको दायरा घटाएको छ। जनशक्ति व्यवस्थापन र संरचना मार्फत विकास योजनाको प्रभावकारी कार्यान्वयन गर्ने भन्दै चालु खर्च बढाइएको हो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आर्थिक वर्ष 2076-77 का लागि आइतबार प्रदेश सभामा 34 अर्ब 35 करोड 34 लाखको बजेट पेश गर्नुभएको छ। बजेटमाथि सरकारवालाले मिश्रित प्रतिक्रिया दिएका छन्। सरकारले ल्याएको बजेट निकै सान्दर्भिक भए तापनि कार्यान्वयनमा भने शङ्का व्यक्त गरेका छन्। पूर्वाधार, रोजगार, स्वास्थ्य, शिक्षा र ऊर्जा लगायत सबै क्षेत्र छोए तापनि कार्यान्वयनमा भने शङ्का रहेको उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष धनबहादुर राउतको भनाइ छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालका ठोस योजना खासै नआएको बताउँदै उहाँले समग्रमा बजेट राम्रो भए तापनि निजी क्षेत्रको लागि उत्साहजनक भने हुन नसकेको प्रतिक्रिया दिनुभयो। बजेट कार्यान्वयन नै प्रमुख चुनौती रहेको अध्यक्ष राउतको भनाइ छ।
विभिन्न शीर्षक दिएर बजेट आएको छ। कार्यान्वयनको पाटोमा आउने हो भने बजेटलाई नराम्रो भन्न मिल्दैन। समग्रमा बजेट राम्रो छ। अब नितान्त हामीले निजी क्षेत्रको तर्फबाट हामीले हेऱ्यौँ भने उद्योग, व्यवसाय र वाणिज्यतिरको जुन बजेट छ, यसले चाहिँ कर्णाली प्रदेशमा अझै आर्थिक उन्नतिमा टेवा पुग्ने खालको मैले देखिरहेको छैन र सुर्खेत उद्योग वाणिज्य सङ्घले देखिरहेको छैन। हामीले योभन्दा अगाडि पनि उद्योग वाणिज्य सङ्घबाट एउटा ज्ञापन पत्र दिएर प्रत्येक 3 महिनामा खर्च हुने बजेट छुट्याइनुपर्छ भनेर हामीले माग राखेका छौँ। 3 महिनामा जस्तै 25% 30% बजेट खर्च हुनै पर्ने, त्यसपछि फेरि 3 महिनामा त्यो 70% एबभ खर्च हुनुपर्ने र अन्तिमका महिनाहरूमा बाँकी रहेको बजेट खर्च हुनुपर्ने भन्ने हामीले ज्ञापन पत्र कर्णाली प्रदेश सरकारलाई हामीले बजेटभन्दा अगाडि बुझाइसकेको स्थिति छ। र यो जब जब परेर राति तब तब बुढी ताती भन्ने खालको त्यो मनसाय भन्दा पनि बजेटलाई हामीले 3 महिनामा यति प्रतिशत खर्च गर्नुपर्छ भन्ने खालको कर्णाली प्रदेशले एउटा मापदण्ड बनायो भने यो चाहिँ बजेट खर्च पनि हुने र विकास पनि हुने भन्ने निजी क्षेत्रको महसुस छ।
त्यस्तै नेपाल पत्रकार महासंघ शाखा सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले भने समग्रमा बजेट राम्रो भएको भन्दै सञ्चार क्षेत्रमा भने उत्साहजनक बजेट विनियोजन गरिएको प्रतिक्रिया दिनुभयो। सरकारले चालु आर्थिक वर्षको हालसम्म 9% मात्रै विकास बजेट खर्च गरेको भन्दै अध्यक्ष भारतीले कार्यान्वयनलाई नै प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
अघिल्लो आर्थिक वर्षभन्दा यो केही हिसाबले बजेटको भोल्युम र मात्रा पनि बढी छ। त्यो सँगसँगै कर्णाली प्रदेश सरकारले लिएर आएको अहिले गरेको जुन प्राथमिकीकरण छ बजेटमा, त्यो जे विषयमा गरिनु पर्थ्यो त्यो ठिक छ जस्तो मलाई लाग्छ। समग्रतामा जस्तो भौतिक पूर्वाधारको कुरा भनेको छ, टुरिज्मको कुरालाई प्रमोट गर्ने गरिकन बजेटको विनियोजन गरिएको छ र कृषि क्षेत्रलाई खास गरिकन कर्णाली प्रदेशकोलाई अर्गानिक प्रदेश बनाउने गरिकन जुन पहिला परिकल्पना गरिएको थियो त्यो कुरालाई गर्न खोजिएको छ। जस्तो ऊर्जाको उत्पादनको कुरा लगायतका विषयमा पनि जुन गर्न खोजिएको छ, यो चाहिँ सकारात्मक छ। समग्रतामा विकास र डेभलपमेन्टमा खास गरिकन कर्णाली प्रदेशको भौतिक पूर्वाधार निर्माणका सन्दर्भमा जुन बजेटको व्यवस्था गरिएको छ, बजेटले प्राथमिकता तोकेको छ, यो चाहिँ सकारात्मक छ। अब यो बजेटलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ बजेटको मुख्य क्वेसन भनेको कार्यान्वयनको सन्दर्भमा हो। गएको आर्थिक वर्षको झन्डै आधा भन्दा कम बजेट मात्रै कार्यान्वयन हुन सक्यो र धेरै बजेट खर्च हुन सकेन। त्यसकारण हामी अहिले पनि के अपेक्षा गर्छौँ भने अब यसले चाहिँ समग्र रूपमा विकासको कार्यान्वयनका विकास बजेट र समग्र बजेट कार्यान्वयनका लागि यसले महत्त्वपूर्ण भूमिका खेलोस्।
उता कर्णाली योजना आयोगका सदस्य दिपेन्द्र रोकाएले ठुल्ठुला सपना देखाएर जनतालाई भूलभुलैयामा पार्नुभन्दा कार्यान्वयनमुखी योजना ल्याउनु महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यही कारण आगामी वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुनेमा समेत विश्वास व्यक्त गर्नुभयो।
समग्रमा त हामीले सल्लाह दिए अनुसार नै ल्याएको छ। अब केही कुराहरू छुटेका पनि छन्। हामीले चाहेका अनुसार पनि स्पिडमा जो चाहेका थियौँ कर्णालीको प्रगति अझ समृद्धिको लागि, अझ चाहिँ बेरोजगारी अन्त्य गर्नका लागि चाहे अनुसार त हामीले अझ बनाउन सकेका छैनौँ, त्यो एउटा पार्ट हो। तर पनि एक ढङ्गले कार्यान्वयन गर्ने तरिकाले जो ल्याएको छ यो धेरै कुराहरू समेटेर ल्याइएको छ र वस्तुगत धरातलका आधारमा, धरातलीय यथार्थ भन्छ नि, त्यसका आधारमा ल्याइएको छ। केही गर्नका लागि अझै गृह कार्य, आवश्यक गृह कार्य बाँकी रहेका अथवा आवश्यक गृह कार्य गर्न पर्ने गरिकन आएको छ। त्यस हिसाबले गर्दाखेरि यी केही कुराहरू आंशिक सत्य पनि हुन्, तर पनि यो होइन कि कर्णालीको वस्तुगत अवस्था अनुसार अगाडि बढ्दैन भनेर आशंका गरिरहनु पर्दैन। बरु सबै मिलेर कार्यान्वयन गर्ने हो। सबै हामी यही कार्यथलो बनाएर बसेकोले हामीले सबै मिलेर गर्ने पर्ने भएकोले यतातिरबाट हेर्ने हो भने यो अप्ठ्यारो मान्नुपर्ने विषय छैन अनि आशंका मात्र गरेर बस्नुपर्ने स्थिति हुँदैन।
बजेटमा कर्णाली पूर्वाधार विकास प्राधिकरण गठनदेखि मेरो किसान मेरा अन्नदाता जस्ता कार्यक्रम समावेश छन्। हाम्मा मुख्यमन्त्री हाम्मा कुरा पनि बजेटमा आएको नयाँ योजना हो। यसले प्रदेश सरकार र जनतालाई जोड्ने अर्थमन्त्रीको भनाइ छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा साइकल मार्ग निर्माण गर्ने, अपाङ्ग मैत्री सडक बनाउने बजेटमा उल्लेख छ। त्यस्तै एक जिल्ला एक एकीकृत बस्ती विकासका लागि सम्भाव्यता अध्ययन, एक जिल्ला एक बहुप्राविधिक विश्वविद्यालय स्थापना तथा प्राविधिक उच्च शिक्षा सञ्चालन गर्ने पनि बजेट विनियोजन भएको छ।